बालेन शाहले एउटा थालनी गरे, म उहाँलाई सल्युट गर्छु।
त्यो सुरुवात गरे। टुकुचा खोला उत्खनन गर्दै जाँदाखेरि त राजा वीरेन्द्रले चढ्ने मर्सिडिज त दरबारभन्दा बाहिर पो भेटियो त।
राजाहरूले चढ्ने गाडी लक्ष्मी ब्याङ्कको पार्किङमा लुकाइएर राखेको छ।
कमसेकम यो देशमा सार्वजनिक सम्पत्ति कसरी हडपिँदा रहेछन् भन्ने कुरो त उदाहरण त बालेन शाहले देखाइदिनु।
देखिन्छ तर केवल।
आफू कुनै अपराधमा फस्ने भएपछि वीर शमशेरको आरोप लाउने हो, जुद्ध शमशेरको आरोप लाउने हो,
ए त्यसो भए त्यो बालेनले खोलेको ठिक छ, त्यो वीर शमशेरलाई आरोप लागेको मात्रै हो कि के हो कुरो?
होइन? आफू अपराधबाट बच्नको लागि वीर शमशेरको नाम लिइदिएपछि ए वीर शमशेरको पालामा किन नारायणहिटीमा चाहिँ किन नछोप्या त? वीर शमशेरलाई भनिदियो, जुद्ध शमशेरलाई भनिदियो, न जुद्ध शमशेर आउँछ नि यहाँ, न वीर शमशेर आउँछ।
अनि डकुमेन्ट आयो अरे त त्यो
तर समन्वय पनि हामीलाई जरुरी छ भन्ने चाहिँ स्थानीयको भनाइ पनि छ दर्शकवृन्द।
2021 सालसम्म चाहिँ खोला हो भनेर साबित हुने नापीमा, अनि वीर शमशेर मर्या कहिले?
नापीमा।
अनि यो एउटा कुरो के भने आफूले गरेको अपराधलाई ढाकछोप गरेर कोही भाग्न खोज्छन् भने
बालेनलाई अप्ठ्यारो बनाउनको लागि मात्रै वीर शमशेरलाई दोष थुपारेको
कहाँ हुन्छ? 21 सालमा नापी छ वीर शमशेर कहिले मरेको? राणा शासन त 7 सालमा गएको, 21 सालमा खोला साबित हो भनेर होइन। मलाई व्यक्तिगत रूपमा मन पर्दैन होइन। कमल थापाले हिजो मात्रै ट्विट गरेका छन्, म चाहिँ टुकुचा खोलामा पौडी खेल्ने मान्छे मै हुँ भनेको छु। सत्य बोले या गलत बोले त कमल थापा जानुहोस्, तर मलाई राम्रो थाहा छ टुकुचा खोलामा पौडी खेल्ने म पनि हो।
हो र भने
मै सिफलमा जन्मेको मान्छे, यहीँ हुर्केको मान्छे, मलाई थाहा छैन। आज मन्दिरले मन्दिर भन्न पायो, घाटले घाट भन्न पायो, खोलाले खोला भन्न पायो। यही हो लोकतन्त्र हो नि।
मसान घाट पनि प्लटिङ गरेर खाने कस्ता हो?
मसान घाट होइन, कुनै पार्टी पौवै बाँकी छैन। हामी उपत्यकावासीहरूलाई यसरी घाँस हालिएको छ। तपाईँको पनि घर भक्तपुर हो नि, कुन दिन तपाईँको त्यो हनुमन्ते खोलै सिद्धिन्छ। आज हनुमन्ते खोला खोला देख्नुहुन्छ तपाईँ, कुन दिन त्यो हनुमन्ते
त्यो पनि ढल मात्रै हो भन्छन् कुन दिन। त्यो त घाट हो, हामी त त्यहाँ मान्छे जलाएर नुहाउनु पर्ने ठाउँ हो।
अनि आज हनुमन्ते खोला हेर्नुहोस्, टुकुचा हेर्नुहोस्, धोबी खोला हेर्नुहोस्, विष्णुमतीको अवस्था हेर्नुहोस्, बागमतीको अवस्था हेर्नुहोस्। कर्मनाशा खोलामा हात्ती वनमा खोलामा 6वटा पिल्लर हालेर 22 तले घर बनाएको छ।
खोलामा।
खोलामा पिल्लर हालेर 22 तले घर बनेको छ। तपाईँ अहिले गएर हेर्न सक्नुहुन्छ। संस्थागत भ्रष्टीकरणको पनि सीमा नाग्यो। यो देशमा राष्ट्र बच्यो भने म नेपाली रहन्छु भन्ने नागरिक छैन र।
हेमजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सुन्नु न, बालेनले टुकुचा खोला उत्खनन गर्दै जाँदाखेरि त राजा वीरेन्द्रले चढ्ने मर्सिडिज त दरबारभन्दा बाहिर पो भेटियो त। के हो यो षड्यन्त्र?
होइन, अब एउटा कुरो के छ भन्दाखेरि नेपालको आज जुन किसिमको नदी चाहिँदो रहेछ, स्वच्छ हावापानी चाहिँदो रहेछ, वातावरण सफा हुनुपर्ने रहेछ। हिजो 46 साल पछाडि के गरियो भन्दा जति पनि ढलहरू लगेर नदीमा मिसाइयो।
अनि टुकुचामा त त्योभन्दा अगाडि वीर शमशेरकै पालामा मिसाएको भन्ने कुरा आइसक्यो त।
होइन, एउटा कुरो के हुन्छ भन्दाखेरि आफू कुनै अपराधमा फस्ने भएपछि वीर शमशेरको आरोप लाउने हो, जुद्ध शमशेरको आरोप लाउने हो,
ए त्यसो भए त्यो बालेनले खोलेको ठिक छ, त्यो वीर शमशेरलाई आरोप लागेको मात्रै हो कि के हो कुरो?
होइन? आफू अपराधबाट बच्नको लागि वीर शमशेरको नाम लिइदिएपछि ए वीर शमशेरको पालामा किन नारायणहिटीमा चाहिँ किन नछोप्या त? नारायणहिटी त खुल्ला छ त।
खुल्ला छ त, त्यही मैले पनि त्यही भनेको।
हो, मैले भन्न खोजेको के भने वीर शमशेरलाई भनिदियो, जुद्ध शमशेरलाई भनिदियो, न जुद्ध शमशेर आउँछ नि यहाँ, न वीर शमशेर आउँछ।
अनि डकुमेन्ट आयो अरे त त्यो के लिखितमै आयो अरे त
होइन, 2021 सालसम्म चाहिँ खोला हो भनेर साबित हुने नापीमा, अनि वीर शमशेर मर्या कहिले?
नापीमा।
अनि यो एउटा कुरो के भने आफूले गरेको अपराधलाई ढाकछोप गरेर कोही भाग्न खोज्छन् भने त्यो त अब अपराधीको षड्यन्त्र
भनेपछि बालेनलाई अप्ठ्यारो बनाउनको लागि मात्रै वीर शमशेरलाई दोष थुपारेको
कहाँ हुन्छ? 21 सालमा नापी छ वीर शमशेर कहिले मरेको? राणा शासन त 7 सालमा गएको, 21 सालमा खोला साबित हो भनेर होइन। मलाई व्यक्तिगत रूपमा मन पर्दैन होइन। कमल थापाले हिजो मात्रै ट्विट गरेका छन्, म चाहिँ टुकुचा खोलामा पौडी खेल्ने मान्छे मै हुँ भनेको छु। सत्य बोले या गलत बोले त कमल थापा जानुहोस्, तर मलाई राम्रो थाहा छ, टुकुचा खोला पौडी खेल्ने म पनि हो।
हो र भने
मै सिफलमा जन्मेको मान्छे, यहीँ हुर्केको मान्छे, मलाई थाहा छैन। पशुपति गुठी, चागुनारायणी गुठी, होइन, तपाईँको मछेन्द्र गुठी, के कति जमिनहरू थिए। खै आज मन्दिरले मन्दिर भन्न पायो, घाटले घाट भन्न पायो, खोलाले खोला भन्न पायो। यही हो लोकतन्त्र हो नि।
मसान घाट पनि प्लटिङ गरेर खाने कस्ता हो?
मसान घाट होइन, कुनै पार्टी पौवै बाँकी छैन, कसले पार्टी कब्जा गरेन? आज गुठीलाई गुठीको तरिकाले चल्न दिनुपर्थ्यो नि त, होइन? आज पशुपति गुठीको हालत हेर्नुहोस्, आज पशुपति गुठीलाई दुरुपयोग गरेर या दिन 2 गुणा रात 4 गुणा चाहिँ यो भूमाफियाहरूले पैसा कमाएको छन्।
अनि
आज तपाईँको मच्छेन्द्र गुठीको हालत हेर्नुहोस्, आज हेर्नुहोस् बालकोटदेखिको तपाईँको गोदावरीसम्मको जुन गुठी छ सिलवालहरूको गुठी, गुठीको अवस्था हेर्नुहोस् त। आज कोही सिलवाल घरै बनाउन पाएको छैन, कोही गुठीमा मोज गरिरहेको छ। कुरो बुझ्नु भएन? त्यो भएकाले गुठी संरक्षण गर्नुपर्छ। देव गुठीहरू हामीले संरक्षण नगर्ने हो भने, इतिहास मेटाउँदै जाने हो भने भोलि यो देश हेर्नुहोस्, कार्ल मार्क्सले भनेका छन्, कुनै देशलाई कोल्याप्स गर्नु छ भने होइन, त्यो देशको धर्म र संस्कृति र परम्परालाई आक्रमण पहिला गर्नुपर्छ। आज आक्रमण त भयो
सुन्नु न, टुकुचा अनि खोलै होइन, यो त नाला हो भनेर चाहिँ कति सञ्चार माध्यमहरूमा आएको छ। त्यो त ढल मात्रै बग्ने ठाउँ हो, तपाईँले ढलमा पौडी खेल्नुभयो क्या? कमल थापाले त त्यही ढलमै पौडी खेलेछन् कि जस्तो लाग्यो।
होइन? होइन, एउटा कुरो के भने नि, हामी उपत्यकावासीहरूलाई यसरी घाँस हालिएको छ है। तपाईँको पनि घर भक्तपुर हो नि, कुन दिन तपाईँको त्यो हनुमन्ते खोलै सिद्धिन्छ। आज हनुमन्ते खोला देख्नुहुन्छ तपाईँ, कुन दिन त्यो हनुमन्ते
त्यो पनि ढल मात्रै हो भन्छन् कुन दिन। त्यो त घाट हो, हामी त त्यहाँ मान्छे जलाएर नुहाउनु पर्ने ठाउँ हो
अनि आज हनुमन्ते खोला हेर्नुहोस्, टुकुचा हेर्नुहोस्, तपाईँको चाहिँ धोबी खोला हेर्नुहोस्, विष्णुमतीको अवस्था हेर्नुहोस्, बागमतीको अवस्था हेर्नुहोस्, त्यहाँ कर्मनाशा खोलामा हेर्नुहोस् त, कर्मनाशा खोलामा हात्ती वनमा खोलामा 6वटा पिल्लर हालेर 22 तले घर बनाएको छ।
खोलामा।
खोलामा पिल्लर हालेर 22 तले घर बनेको छ। तपाईँ अहिले गएर हेर्न सक्नुहुन्छ।
ए बा, हुन त धोबी खोलामा चाहिँ त्यत्रो बुटोल, त्यो उसले त्यो बुटोल पावरले त्यत्रो बनाएको रहेछ, एकाना मिचा रहेछ, मिचा चाहिँ जम्मा उसले।
होइन, जति मिचेन अपराध त गर्यो नि, होइन?
र त्यसको बिल्डिङ हेर्न कत्रो छ।
अनि भनेपछि मैले के भन्न खोजेँ भने अब नेपाल सुधार्ने समय आयो, बुझ्नुभयो? हेर्नुहोस्, 32 वर्ष मलेसिया पनि तपाईँको फस्यो, तर माथिर माथिन जो मान्छे आए, तर मलेसिया टुक्रिएर सिङ्गापुर पनि बन्यो, तर बचेको मलेसियालाई कसरी आज डेभलप गरे त? भनेपछि अब यो देशमा भ्रष्टीकरण, संस्थागत भ्रष्टीकरणको पनि सीमा नाग्यो। यो देशमा राष्ट्र बच्यो भने म नेपाली रहन्छु भन्ने नागरिक छैन र यो देशमा सपुत जन्मेका छैनन् र सबैजनालाई लुटी खान र भुटी खान मात्रै चाहिँ जन्मेका मात्रै छन् त, मुलुकलाई बलात्कार गर्ने मान्छे मात्रै जन्मेका छन् त, यो धरती आमाले जन्माएकै छैन नि त।
त्यो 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 एउटा सपुत, त्यो एउटा आशाको दियो चाहिँ बालेन शाह हुन्,
अब त होइन, बालेन शाहले एउटा थालनी गरे, म उहाँलाई सल्युट गर्छु।
त्यो सुरुवात गरे।
कमसेकम यो देशमा सार्वजनिक सम्पत्ति कसरी हडपिँदा रहेछन् भन्ने कुरो त उदाहरण त बालेन शाहले देखाइदिने
बालेन शाहले त यी नेताहरूलाई सिद्ध्याउने भयो है।
होइन। एउटा कुरो के
माधव नेपाललाई पनि अस्ति सिद्ध्याइदियो नि तिन कुनै प्रकरणमा।
होइन, आज तपाईँको कुनै पनि राजनीतिक पार्टीका पदाधिकारीहरू राष्ट्र र राष्ट्रियताप्रति जिम्मेवारी छैन। हेर्नुहोस्, त्यो भएको कारणले अब यो देश जोगाउनको लागि यो देशका बुद्धिजीवी, यो देशका पत्रकार, यो देशका साहित्यकार, यो देशका थिङ्क ट्याङ्क अब एकजुट हुने बेला आयो।
त्यो हुँदैनन् क्या तपाईँहरूले आग्रह कहाँ हुन्छन् त्यो?
होइन, मेरो आग्रह हो, ए बाबा मैले आह्वान गर्न नपाउने
अब सबैको तपाईँको भत्ता तलब भत्ता कताबाट आउँछ त्यताबाट पो चाहिँ अब एकजुट हुन्छ नि त, अनि कहाँ एकजुट हुन्छ?
होइन, होइन। सधैँभरि एउटा कुरो के भने कमसेकम एउटा हाम्रो नेपाली उखान छ यो,
तपाईँको लोयल्टी जहाँ हुन्छ त्यता पो एकताबद्ध हुन्छ नि त होइन?
होइन, यो कस्तो भन्दा हग्नेलाई भन्दा देख्नेलाई लाज भइसक्यो क्या, बुझ्नुभयो?
सिद्धान्त जहाँ मिल्छ त्यता हुन्छ नि।
त्यो भएको कारणले गर्दाखेरि राष्ट्र सर्वोपरि हो। आज राष्ट्र सङ्कटमा छ।
त्यो त रवि
म नेपाली सेनालाई तपाईँको टेलिभिजन मार्फत म के आग्रह गर्छु भने यत्रो संवैधानिक सङ्कट पर्दा तपाईँहरू भद्रकालीमा हेरेर पटक्कै नबस्नुहोस्, तपाईँ यो संविधानको खेसर हेरेर नबस्नु, मेरो आग्रह।
यो सेनाले केही गर्दैन क्या तपाईँ, हेत्तेरिका आग्रह गरेर के हुन्छ भने क्या?
ए बाबा, मेरो आग्रह हो। भोलि जनताले विकल्प पनि त खोज्छ,
सेनालाई जति प्रभोग गर्नुहोस् यो सेनाले केही गर्दैन कि।
ए गर्दैन भने भोलि समय आएपछि त परिवर्तन हुन्छ नि त, होइन?
आइपिएसको कन्फरेन्समा चाहिँ प्रधान सेनापति जान्छ, प्रधान सेनापति जान्छन् अनि त्यो सेनाले के गर्छ?
होइन होइन, तपाईँको कुनै पनि सूचना सङ्कलन गर्नु नेपाली सेनाको अपराध होइन, बुझ्नु भएन? सूचना सङ्कलनै गर्न नपाउने त्यो देशमै जान नहुने भन्ने होइन, तर उसले त्यहाँ गएर के ज्ञान सिक्यो महत्त्वपूर्ण कुरा
होइन सुन्नु न, ल त्यो सेनाको कुरा छोडिदिउँ। सेना प्रजातान्त्रिक छ, सेना संविधान त चल्छ भन्ने कुरामा हामीले मान्यौँ होइन।
हो।
अब राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो केपी ओली प्रधानमन्त्री हुँदा त गर्न नसकेको काम आज अपोजिसनलाई चाहिँ चिट्याएर उहाँले सेना परिचालन गर्न सक्नुहुन्छ होला त? अघि रमा सिंहले भने जस्तै
होइन होइन, यदि एउटा कुरो के हुन्छ भने सबैभन्दा ठुलो कुरो सर्वोपरि देश हो, व्यक्ति त जन्मिन्छ मर्छ। राजा महेन्द्रलाई हामीले गाली गऱ्यौँ होइन, राजा महेन्द्रले को पञ्चायतलाई हामीले कालो संविधान भन्यौँ, पञ्चायतलाई कालो पञ्चायत भन्यौँ, तर राजा महेन्द्रले एउटा शब्द बोले, म मरेर गए पनि मेरो देश बाँचिरहोस्। त्यो सबै नेतामा भावना हुनुपर्छ।
राष्ट्रपतिमा त्यो छ त भने क्या?
त्यो राष्ट्रपतिले जुन किसिमको अहिले जुन किसिमको हालटाल गरेर जुन किसिमको परिणाम निकाल्न खोज्दै हुनुहुन्छ, म राष्ट्रपति महामहिम राष्ट्रपति स्वर्गीय मदन भण्डारीको धर्मपत्नी विद्या भण्डारीज्यूले जुन किसिमको हालटाल गरेर जुन नागरिकता विधेयक रोक्ने प्रयास गर्नुभयो त्यसको लागि मैले सल्युट गर्छु।
होइन, उहाँले सेना परिचालन गर्नुहुन्छ त भने क्या प्रश्नको आशय?
होइन, त्यो त उहाँको, मैले भने यो रोक्ने काम त गर्नुभयो, तर आवश्यकताको सिद्धान्तमा उहाँले मुलुक पोल्यो भने उहाँले गर्न सक्नुहुन्छ र गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ?
तर उहाँको व्यक्तिगत कुरा के छ, म राष्ट्रपतिको सल्लाहकार त होइन।
यो व्यक्तिगत कुरा होइन नि, यो त राष्ट्रको कुरा हो, कहाँ व्यक्तिगत कुरा हुन्छ र?
होइन होइन होइन, राष्ट्र त्यही त
अब व्यक्तिगत कुरा भएर चाहिँ रातको 2 बजे संसद विघटन गरे जस्तो हो र?
होइन होइन, मैले के आग्रह गरिरहेको छु भने म राष्ट्रपतिको सल्लाहकार होइन, म एउटा स्वतन्त्र नागरिक समाजको संयोजक, मेरो आग्रह मात्रै हो।
होइन, यो व्यक्तिगत कुरा भएन, यो त पूर्ण राष्ट्रसँग जोडिएको कुरा हो नि त।
होइन होइन, हो, त्यो कुरामा महामहिम राष्ट्रपति विद्या भण्डारीले जुन काम गर्नुभएको छ त्यो कुरालाई मैले सम्मान पनि गर्छु।
देशमा सङ्कटकाल लगाउने भनेको हो।
तर परिस्थिति के हो त भन्दाखेरि देश जोगाउने दायित्व आज राष्ट्रपतिको काँधमा छ। राष्ट्रपतिले यो राष्ट्र र राष्ट्रियताको लागि केही गर्नु होला भन्ने म आशा गर्छु।
अब के होला त देश अन्यलमा फस्यो त देश भन्छन्।
अहिले नेपालको इतिहासमा अहिलेसम्म धेरै ठुलो संवैधानिक सङ्कटमा नेपाल फसेको छ। अब जुन हिसाबमा नागरिकता विधेयकको विषयमा जुन हिसाबमा राष्ट्रपति अडिनुभयो, जस्तै गरी महाभियोग दर्ता गरियो, महाभियोग पुष्टि गर्न सकेन यो प्रतिनिधि सभाले र आफै संसद विघटन हुन पुग्यो। जुन हिसाबले नेपाली जनताको आशा र भरोसा भनेको के भने 2046 सालमा नेपाली जनताले किन आन्दोलन गरे त भन्दाखेरि हामी त्यो कुरोको चुरो कुरोमा जानुपर्छ। प्रश्न कुरो के हो भने नेपाली जनताले प्रजातन्त्र आएपछि गाँस बास स्वास्थ्य शिक्षा रोजगारको वारेन्टी शान्ति सुरक्षा हुन्छ र इन्कलाब भनेको के हो त भन्दाखेरि 21औँ शताब्दी वेस्टमिन्स्टर सिस्टम अन्तर्गत नेपाल पनि जसरी बेलायतको विकास भयो, जसरी जर्मनको विकास भयो, जसरी फ्रान्सको विकास भयो, जसरी अमेरिकाको विकास भइरहेको छ, त्यसै गरी प्रजातान्त्रिक परिपाटीबाट सुशासन, भ्रष्टाचार रहित समाज र नैतिक मूल्य मान्यता यो कायम हुन्छ भन्ने विषयमा नेपाली जनता विश्वस्त थिए। र नेपाली जनताले एकतन्त्रीय 19 सालमा जारी भएको 19 सालको दलबिन पञ्चायतको विरुद्धमा नेपाली जनता 2046 सालको आन्दोलनमा सडकमा आउन विवश भए र नेपाली काङ्ग्रेसका संस्थापक यो लवपुरुष के अरे स्वर्गीय गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको नेतृत्वमा तपाईँको 46 सालको संयुक्त जनआन्दोलन हुन पुग्यो। त्यो जनआन्दोलनको माग एउटै मात्रै थियो, नेपालको प्यालेस त्यहाँनिर चुक्यो, अब स्वर्गमा होइसिन्छ या नर्कमा होइसिन्छ, राजा वीरेन्द्र रानी ऐश्वर्य। तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको गणेशमानजीको नेतृत्वमा भएको आन्दोलनको माग के थियो भने दलमाथिको प्रतिबन्ध खोलियोस् भन्ने मात्रै थियो। तर महाराजधिराज स्वर्गीय वीरेन्द्र सरकारद्वारा महेन्द्र सरकारबाट जारी संविधान 2019 को संविधानलाई उहाँले संविधानलाई नै कोल्याप्स गरिदिनु भयो र चाहिने भन्दा बढी डेमोक्रेसी भइदिनु भयो। किन भन्दाखेरि बदुवा भैँसीलाई जसरी हामीले बारीमा छोड्छौँ, धान बालीमा छोड्छौँ, मकै बालीमा छोड्छौँ, त्यसै गरी नेपाली जनताहरू चाहिने भन्दा बढी अधिकार प्राप्त गरिसके पछाडि नेपाली काङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराई भर्सेसलाई 36 र 74 भनियो र कृष्णप्रसाद भट्टराईले 6 महिना लगाएर सबल वामपन्थी शक्ति, प्रजातान्त्रिक शक्ति र परम्परागत शक्ति त्रिपक्षीय शक्तिलाई मिलाएर 2047 सालको संविधान निर्माण गर्नुभयो।
र कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसकै चाहिँ केही तत्त्वहरूले चाहिँ कृष्णप्रसाद भट्टराईलाई निर्वाचन हराउने काम गर्यो। जुन म क्षेत्रमा बसेर अहिले इन्टरभ्यू दिइरहेको छु, काठमाडौँ 1 नम्बर क्षेत्रमा जहाँ जनआन्दोलनको नामबाट नायक भएर आएका स्वर्गीय मदन भण्डारी पनि त्यति पपुलर थिए र संविधान जारी बापत पछ्यात त्यति नै कृष्णप्रसाद भट्टराई पनि जारी थिए, पपुलर थिए। तर कृष्णप्रसाद भट्टराईलाई र मदन भण्डारीलाई एउटै क्षेत्रमा चुनाव लड्ने जुन प्रयास गरियो, त्यो जुन दिन कृष्णप्रसाद भट्टराईले यो काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचन हारे, त्यही दिन प्रजातन्त्र हारेको थियो। त्यो कुरा हामी कसैले पनि यो देशका बौद्धिक जगत, पत्रकार, साहित्यकार, यो देशका थिङ्क ट्याङ्कहरूले यो कुराको विश्लेषण गर्न सकेन। र पछि एउटा दुःखदायी घटना घट्यो दासढुङ्गामा 2050 सालमा। त्यसपछि 51 सालको निर्वाचनमा स्वर्गीय मदन भण्डारीको धर्मपत्नी आज राष्ट्रपति हुनुहुन्छ महामहिम विद्या भण्डारी, उहाँ उपनिर्वाचन लड्नुभयो र त्यहीँ लगेर कृष्णप्रसाद भट्टराईलाई फेरि चुनाव लडाइयो र त्यहाँ हास्यात्मक रूपमा कृष्णप्रसाद भट्टराईलाई हराउने काम गरियो। पछि नेपाली काङ्ग्रेसको साख गिर्दै गयो। त्यस पछाडि गिरिजाप्रसाद कोइराला परिवारको जुन किसिमको अधिनायकवाद थियो नेपाली काङ्ग्रेसभित्र, 56को निर्वाचनमा गएपछि गिरिजाप्रसाद कोइरालाको नाम बेचेर काङ्ग्रेस चुनाव नजित्ने अवस्थामा पुग्यो। त्यसपछि भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर उहाँ पर्सा क्षेत्र नम्बर 2 मा गएर चुनाव लड्नुभयो र त्यहाँ पनि नेपाली कङ्ग्रेसले हरदम प्रयास गर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टीका राजु पराजुली, आज राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेलमा छन् या कमल थापाकोतिर कता छन् मलाई थाहा छैन, तर त्यहाँका त्यतिखेरको अवस्थामा राजीव पराजुली लगायतका राष्ट्रिय प्रजातन्त्र पार्टीका र राप्रपाका पुराना नेताहरूले पनि सहयोग गरेको कारणले गर्दाखेरि 2056 सालमा अत्याधिक मत ल्याएर कृष्णप्रसाद भट्टराई निर्वाचित भएर आउनुभयो र कृष्णप्रसाद भट्टराईको नेतृत्वमा 114 सिट निर्वाचित भएर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुन पुगे। तर नेपाली काङ्ग्रेस यो देशको प्रजातन्त्रको कुरा गरेर, मानव अधिकारको कुरा गरेर, लोकतन्त्रको कुरा गरेर र स्वतन्त्र न्यायपालिकाको कुरा गरेर कहिले नथाक्ने नेपाली कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई 6 महिना पनि सत्तामा टिक्न नदिएर उहाँलाई रुवाउँदै तत्कालीन नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री र अहिले जसपातिर कि कता लोसपातिर हुनुहुन्छ होइन, तपाईँको सरसिंह भण्डारीको घरमा उनी आश्रय लिन भैँसेपाटी पुग्नुभयो र कृष्णप्रसाद भट्टराईले त्यतिखेरै भनेका थिए, कोही पनि नहुनेले यो देशमा केही पनि नगरे हुन्छ। कृष्णप्रसाद भट्टराईले रेकर्डेड छ यो सदनमा बोलेको कुरा, कोही पनि नहुनेले यो देशमा केही पनि नगरे हुन्छ भन्ने शब्द प्रयोग गर्नुभयो। किन त्यो भन्नुभयो त भन्दा उहाँ एउटा राष्ट्र र राष्ट्रियताको लागि राजनीति गर्दा गर्दै उहाँले बिहा पनि गर्नु भएन र उहाँको परिवार पनि थिएन र आफन्त भान्जा भान्जी दिदीका छोराहरूले पनि त्यति खासै सहयोग गरेन र कृष्णप्रसाद भट्टराई पछि अन्तिम अवस्थामा काङ्ग्रेसले लोकाचारका हिसाबले बाणेगाउँमा एउटा आश्रम बनाइदियो र त्यो आश्रममा पनि उनी जाने इच्छा जारी गरेका थिएन, तर जबरजस्ती लगेर उहाँलाई राखियो र कृष्णप्रसाद भट्टराईको स्वर्गवास भयो। र कृष्णप्रसाद भट्टराई एउटा यस्ता व्यक्ति हुन्, यो देशको प्रजातान्त्रिक आन्दोलन भारत, चीन, अमेरिका, बेलायत उनले राम्रोसँग जान्दथे। 2047 सालको संविधान निर्माण हुँदाखेरि पनि कृष्णप्रसाद भट्टराईलाई अन्तर्राष्ट्रिय जगत युरोपियन युनियन भर्सेस अमेरिकाले देशलाई धर्मनिरपेक्ष लेख्नुपर्छ संविधानमा भनेर प्रेसर दिएकै हो। तर कृष्णप्रसाद भट्टराईले सुझबुझका आधारमा नेपाल हिमवत खण्ड हो र यो आफैमा यो देवपाटन हो, यो देश कुनै पनि हालतमा धर्मनिरपेक्ष हुन सक्दैन भनेर कृष्णप्रसाद भट्टराईले धर्मसापेक्ष संविधान जारी गर्नुभयो 2047 सालमा। आज नेपाली कङ्ग्रेस बीपी कोइराला, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराई, लवपुरुष गणेशमानजीको कुरा गरेर र फोटो झुन्ड्याउन विवश छ। तर नेपाली कङ्ग्रेस न बीपीको सिद्धान्तमा छ, न 2047 सालको संविधान पछाडिको काङ्ग्रेस आज काङ्ग्रेस रहन पुग्यो। आज जसरी पनि नेपाली कङ्ग्रेस सत्ता र भत्ताको लागि मरिहत्ते गरेको छ र परिवारवादमा फसेको छ। आज नेपाली काङ्ग्रेसमा जसरी पनि श्रीमतीलाई प्रधानमन्त्री बनाउनका खातिर शेरबहादुर देउवाले आफ्नो धर्मपत्नी आरजु देउवालाई साउन पाँचमा राखिएको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि जुन हिसाबमा नेपाली कङ्ग्रेसभित्र प्रभावशाली नेताहरूले गिरिजाप्रसाद कोइरालाले जसरी कत्लेआम गरे, चाहे त्यसको उदाहरणको लागि खुमबहादुर खड्काको कुरा गर्नुहोस्, चाहे चिरञ्जीव वाग्लेको कुरा गर्नुहोस्, चाहे जयप्रकाश गुप्ताको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ गोविन्दराज जोशीको कुरा गर्नुहोस्, यी प्रभावशाली नेताहरूलाई कमजोर गराएर सुजाता कोइरालालाई पार्टीको सभापति तथा प्रधानमन्त्री बनाउन गिरिजाप्रसाद कोइरालाले आफ्नो पार्टीका होनहार नेताहरूलाई तपाईँको बलिको बोका बनाएको इतिहास हामीसँग सामुन्ने छ। अब निर्वाचन हुँदैछ। यो निर्वाचनबाट अझै पनि नेपाली जनताले नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमालेका प्रभावशाली नेताहरूलाई नङ्ग्याउने मौका यही हो। अमूल्य मत नेपाली जनताको हातमा छ। करोडौँ अरबौँ रुपियाँले पनि खरिद गर्न नसक्ने जनमत आज जनताको हातमा छ। आज देशको भाग्य र भविष्य फैसला गर्ने अधिकार नेपाली जनताको हातमा छ।
सुन्नु, त्यहाँ आउला, त्यहाँ आउला कि तपाईँले घुमाई घुमाई कता निर्वाचनतिरै पो पुर्याउनु भयो होइन।
अब नेपाली जनता के गर्छन्, अब मैले त्यो कुराहरू देख्ने कुरा।
8 मिनट तपाईँले स्वर्गीय कृष्णप्रसाद भट्टराईकै बारेमा बोलेर सिद्ध्याउनु भयो। मेरो प्रश्नको आशय थियो अहिलेको संवैधानिक अन्यलताको विषयमा होइन।
होइन यो कुरा
एकातिर अदालतको सर्वोच्चको त्यो हविगत छ, चोलेन्द्रलाई नजरबन्द गराएर चाहिँ सरकारले राखिरहेको छ।
हो एकदम हो
अब अर्कोतिर यहाँले भने जस्तै 47को संविधान यिनीहरूले आफै बनाए, पछि आफै च्याते। अब 72को संविधान पनि आफै बनाए, अब यिनीहरूले नै च्यात्ने भए, किनभने संविधान मिच्ने भए भन्ने कुराहरू आइरहेको छ क्या। यिनीहरूले संविधान मिचे, अब यिनीहरूले च्यात्छन् भन्छन् कि।
होइन, एउटा कुरो के भने नि, जब कानुनी राज्यको अवधारणाको कुरामा निर्वाचित राष्ट्र अध्यक्ष र अनिर्वाचित राष्ट्र अध्यक्षको दुईवटा किसिमका भूमिका हुन्छन् संसारमा। संविधानको संरक्षक र कानुनको संरक्षक र व्याख्याकार भनेको सर्वोच्च अदालत हो।
सर्वोच्च अदालत चाहिँ सिधैसक्यो होइन।
आज सर्वोच्च अदालतका प्रधान न्यायाधीशप्रति उहाँहरूले निराधार आधारहीन महाअभियोग दर्ता गर्नुभयो, तर त्यो पुष्टाइ गर्न सक्नु भएन र यही गभर्मेन्टले, गठबन्धनको सरकारले निर्वाचन घोषणा गर्यो। निर्वाचन घोषणा गरिसकेपछि संसद पार्लियामेन्ट आफ्नो काम र कर्तव्यबाट चुकिसके पछाडि, संसद विघटन भइसके पछाडि उहाँहरूले लगाएको महाअभियोग स्वत त्यो कोमामा गयो र उहाँले जसलाई महाअभियोग दर्ता गर्नुभयो त्यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारालाई आज सर्वोच्च अदालतमा हाजिर दिन नदिनु भनेको सरकारको यो हिटलरी शैली र यो उत्तर कोरियाको किमजुङको शैलीमा आज गठबन्धन सरकार अगाडि बढिरहेको छ। त्यो भएको कारणले आज यो मुलुकमा संवैधानिक सङ्कट छ। हामीले संवैधानिक सङ्कट र राष्ट्रिय सङ्कटका खातिर यो देश बचाउनका लागि भद्रकालीमा नेपाली सेनालाई हामीले पालेर राखेको। आज नेपाली सेना मौन छ, आज देश दलदलमा फसेको छ, राष्ट्र चरम संवैधानिक सङ्कटमा फसेको छ, तर आज नेपाली सेना भद्रकालीमा बसेर ठुलो ठुलो हेरिरहेको छ। मैले भन्न खोजेँ के भने संविधान हेर्ने होइन, संविधानवादको कुरा गर्ने भने 2004 सालमा पद्म शमशेरले संविधान ल्याए, तर नेपालमा 2072सम्म 7वटा संविधान आयो। तर प्रजातान्त्रिक अभ्यासको नाममा नेपालमा आज 72 वर्ष, 71 वर्ष पुरा भएर 72 वर्षमा आज पनि प्रजातन्त्र शिशु रह्यो। आज पनि के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दासम्म चाहिँ यो देशको संविधान र प्रजातन्त्र शिशु रह्यो। तर नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री सुशील कोइराला युवा नेता, 76 वर्षमा वृद्ध भन्नुपर्ने मान्छेलाई युवा नेता भनेर प्रधानमन्त्री बनाएर स्वर्गवास भए। भनेपछि आज जुन हिसाबको कुरा यहाँ सुन्नुहोस्, होइन होइन अर्को कुरा यहाँ सुन्नुहोस्,
छोड्नु न, अब यो सुन्नु, यो एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ नगरौँ, तपाईँले पटक पटक गरिसक्नु भएको छ। यहाँ अलि इन्ट्रेस्टिङ कुरा गरौँ न। यहाँ रमा सिंह त चिन्नुहुन्छ होला, नेपाल टेलिभिजनको एकजना पुरानो पत्रकार हुनुहुन्छ।
त्यो चिन्छु,
उहाँले आज सामाजिक सञ्जालमा के लेख्नु भएको छ भने पुष्टि हुन बाँकी छ डट डट डट। राष्ट्रपति विद्या भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने निर्णय गर्नुभएको छ। राष्ट्रपति भण्डारीले कानुन सम्मत रूपमा नेपाली सेनालाई सङ्कटकाल घोषणा गर्न सक्ने भन्दै लिखित रूपमै तयारी अवस्थामा रहन आदेश दिनुभएको छ अरे। देश त डरलाग्दो अवस्थामा जाने भयो त।
डरलाग्दो होइन। मैले भने अहिले तपाईँलाई मैले 7वटा संविधानको चर्चा गरेँ।
होइन, कुरो सुन्नु न,
संविधानभन्दा ठुलो राष्ट्र हो, बुझ्नु भएन। 2072को संविधान मात्रै थियो भने यो देशमा कहिले संविधान नआएको कारणले गर्दा संविधान बचाउने हो, पहिला राष्ट्र बचाउने र देश र जनता बचाउने काम हो। त्यो दायित्व आज नेपाली सेनाको काँधमा छ भनेर म पटक पटक भनिरहेको छु। यो देशमा संवैधानिक सङ्कट आज मात्रै तत्कालीन अवस्थामा देखिए होइन। यो देशमा जुन दिन राजा र संसद पुनर्स्थापना गरियो
कुन नेपाली सेना भने तपाईँको भारतको रका व्यक्तिहरू आएर 3 दिन होटलमा बसेर एउटा व्यक्ति चाहिँ रको कालो सूचीमा रको व्यक्तिलाई मारेर यहाँबाट खुलेआम भागेर जान्छन्, अनि यो देशमा सेना छ, पुलिस छ भनेर तपाईँहरू ढुक्क भएर बस्नुहुन्छ।
होइन, होइन एउटा कुरो के भन्दाखेरि होइन होइन यो देशमा अराजकता र अस्थिरता छ, यो कुराहरू मैले स्वीकार्छु।
अस्ति भर्खर गोठाटारमा गोली हानेर मार्दै होइन,
तर एउटा कुरो के भन्दाखेरि नेपालको चारवटा सुरक्षा निकायलाई मोनोपोली गरेर, ठिक छ, प्रशासनिक क्षेत्रमा यिनले मोनोपोली गरे, राजनीति हस्तक्षेप गरे, तर आज अदालतमाथिको हस्तक्षेप छ नि त। योभन्दा ठुलो, योभन्दा गरिजिम्मेवारी आज लोकतन्त्र र प्रजातन्त्रको कुरा गरेर नथाक्ने नेताहरूले जुन किसिमको कार्य गरेका छन् नि, अब यसका विषयमा होइन।
कुरो नघुमाउनु न, यो कुरो जोसँग कुरा गरे पनि मान्छेले मलाई एकदम ट्विस्ट गराइदिन्छन् कि प्रश्न एउटा सोध्छु, मान्छेले ट्विस्ट गराइदिन्छन्, उत्तर अर्को दिन्छन्। अस्ति गोठाटारमा नि एउटा हत्याकाण्ड भयो, थाहा छ नि तपाईँलाई, दिनदाडै 3 राउन्ड गोली हानेर चाहिँ मोहम्मद दर्जीको हत्या गरियो।
भनेपछि देशमा क्षेत्रीय सुरक्षाको कुरा त मैले उठाएँ नि त। हो।
उनी रको कालो सूचीमा रहेछन् नक्कली नोट कारोबारमा, त्यो पनि 10 वर्ष पुरानो चाहिँ अभियोग होइन, तर उनलाई आज आएर खुलेआम मारेर जान्छ होइन। अनि नेपालको कुनै न सेनालाई, न प्रहरीलाई, न अनुसन्धानलाई, न सशस्त्रलाई कसैलाई थाहा हुँदैन कि यस्तो पनि देश हुन्छ।
होइन, एउटा कुरो के भने हामीले जब होइन तपाईँ,
अनि तपाईँहरू सेना भन्नु, नेपाली सेना भन्नुहुन्छ, नेपाल प्रहरी भन्नुहुन्छ, यहाँ नेपाल सेना र नेपाल प्रहरी छ?
म एउटा दावाको साथ भन्छु, म एउटा नेपालीको छोरो भएको नाताले गृह प्रशासनमा जुन गृह प्रशासन र रक्षा प्रशासन यी दुईवटा चिजलाई नियम र कानुन र विधि र विधानले तपाईँले चल्न दिने हो भने नेपाल प्रहरी, नेपाली सेना सक्षम छ, यसमा मेरो कुनै कमेन्ट छैन। तर त्यो राजनीतिक हस्तक्षेप जुन दिन दुई गुणा रात चौगुना आइजिबी हुनुपर्नेलाई हुन नदिने होइन।
होइन, राजनीतिक हस्तक्षेप नै होइन, यो त तपाईँको भारतले चाहिँ चाह्यो भने हाम्रा नेताहरूलाई त भङ्गेर मारेर चाहिँ मार्न सक्छ भनेर देखाइदियो त,
तपाईँको एउटा कुरो के हुन्छ भन्दाखेरि जब आत्मनिर्भर हुन्छ,
हो कि होइन भन्नु न। अहिले चुनावको मुखमा 10 वर्ष अगाडिको अभियोग चाहिँ तपाईँको 10 वर्ष जेल बसिसकेका मान्छेलाई अहिले सुध्रेर एउटा सामान्य गार्मेन्ट फ्याक्ट्री सञ्चालन गरिरहेका व्यक्तिलाई खुलेआम आएर बिच सहरमा मार्छ भने नि भारतले चाह्यो भने त्यहाँ जुन जुन नेतालाई पनि भङ्गेर मारेर चाहिँ मार्न सक्छ नि।
होइन, तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो।
तपाईँ स्किप गरिरहनु भएको छ, मलाई प्रश्नको उत्तर दिनुहोस् न।
होइन होइन, तपाईँकै प्रश्नको उत्तरमा म के भन्छु भने नेपालको प्रजातान्त्रिक आन्दोलनको बीजारोपण त दिल्लीमा भयो नि, होइन, 12 बुँदे दिल्लीमा भयो नि। तपाईँको कुनै पनि मुलुकको निर्णय छिमेकी राष्ट्रमा गएर
भनेपछि देश पनि भारतकै प्रान्त हो भन्न खोज्नु भयो तपाईँले, के भन्न खोज्नु भएको?
होइन, कुनै पनि हालतमा नेपाल कसैको पलायन छैन।
यो देश सार्वभौम हो कि होइन?
यो देश सार्वभौम सत्ता सम्पन्न हो, आज पनि सम्पन्न हो, भोलि पनि सम्पन्न हुन्छ हो।
अनि सार्वभौम देशमा
त्यो भएको कारणले एउटा कुरो के भने पार्टीका पदाधिकारीहरू, यहाँ सुन्नु न, पार्टीका पदाधिकारीहरू चुनाव जित्नका लागि एमबिसी धाउँछन्।
अन्य देशको सुरक्षा
अस्ति डाक्टर बाबुराम भट्टराईको फुटेज पनि तपाईँले देख्नुभयो होला। किनभने यो देशको पूर्व प्रधानमन्त्री भारतीय राजदूतावासमा आफ्नो परिवार लिएर गएर सामूहिक फोटो खिचेर प्रदर्शन गर्छन्। त्यो कति नैतिक मूल्य मान्यता हो, होइन?
होइन। तपाईँले अझै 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 स्किप गर्नु क्या, सुन्नुहोस् न, म अझै तपाईँलाई जोड दिएर भन्छु कि मोहम्मद दर्जीले बाँच्न पाऊँ भनेर मानवाधिकार आयोगमा र तपाईँको त्यही त्यो जम्बूको त्यो के जम्बू डाँडा कि के हो त्यहाँको प्रहरी बिटमा पनि निवेदन दिएका रहेछन् कि एउटा नेपाली नागरिकले बाँच्न पाऊँ भनेर तपाईँको निवेदन दिँदा दिँदै सुरक्षा संयन्त्र चुब लाएर ठुलो ठुलो हेरेर बस्छ, अनि विदेशी संयन्त्रका मान्छेहरू, खुफिया संयन्त्रका मान्छेहरू आएर यहाँ मारिदिएर जान्छ। तर ऊ के भन्छ, मान्छे ठिक थिएन, उसको पनि ब्याकग्राउन्ड यस्तो थियो भन्छ कि।
मैले भने मेरो देशको नागरिक अपराधी छ भने कारवाही गर्ने नेपालको कानुनले गर्ने हो कि?
अब यहाँ नेपाल प्रहरी छ त,
मैले भन्न खोजेँ हो। तपाईँ सही होइन होइन, यो हो
अनि यो देश सार्वभौम छ त भने क्या मैले भन्नु खोजेँ, नेपाली नागरिकको बाँच्न पाउने अधिकार त रहन्छ भने यो देश सार्वभौम छ त?
हो होइन, यो किन गराइयो त? यो त तपाईँ हामीले गरे हो नि त। हामी
तपाईँ हामीलाई त होइन जति बेला पनि भङ्गेरो के त्यो किरा मारे जस्तै मारिदिनु भयो।
हो त्यो होइन। एउटा कुरो के छ भन्दाखेरि राजनीति पार्टीका पदाधिकारीहरूप्रति राष्ट्रियताप्रति जिम्मेवारी बोध नभएपछि हुने परिणाम यही नै हो।
अब बोध भयो नि के काम भने क्या, अब उनीहरूले भने गरे होइन।
हो। मैले तपाईँको टेलिभिजनमा 10 वर्ष अगाडि के भन्यो भने पहिलो तपाईँको इन्टरभ्यूमा तपाईँसँगै मैले पिएनपी खबरमा के भनेको थिएँ भने नेपालको कारणले क्षेत्रीय सुरक्षा खलबलियो।
सुन्नु न, भारत
आज नेपालप्रति चीन पनि सशङ्कित छ, भारत पनि सशङ्कित छ, होइन? नेपालमा नक्कली नोटको कारोबार भएको कुरामा कुनै पनि छिमेकीको, कुनै पनि छिमेकी देशको होइन अवैध नोट नेपाल जस्तो देशमा खुलेआम कारोबार हुन्छ भने छिमेकीहरू सशङ्कित हुन्छन् भन्ने कुराहरू त्यो कुरा मैले उठाएकै थिएँ, होइन?
त्यो त हाम्रो सुरक्षा संयन्त्रको कमजोरी हो नि त। अब यहाँबाट अवैध नोट उत्पादन हुन्छ, यहाँबाट सुन्नु न, यहाँ सुन्नु न, यहाँ ड्रग्स
हो। त्यो भएको कारणले मैले भन्न खोजेको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई सही तरिकाले कानुन बमोजिम काम गर्न दिउँ, यो देशमा कहीँ पनि अपराध हुन सक्दैन।
होइन, ड्रग्सको ट्रान्जिट यही देश, सुनको ट्रान्जिट यही देश होइन, हतियारको ट्रान्जिट यही देश, आतङ्कवादीहरूको सेफ हाउस यही देश।
मैले बारम्बार भनेँ।
अनि यो सुरक्षा संयन्त्रको कमजोरी होइन?
सुरक्षा संयन्त्रलाई, सुरक्षा संयन्त्र नेपालकै सुरक्षा संयन्त्रले कुनै अपराधी समातेर ल्यायो अहिले एकछिनलाई, कुनै नेताको फोन आएपछि ऊ छोड्न विवश छ,
होइन, नेपाली सेनाले त के हेरेर बस्या त त्यसो भए?
होइन? त्यो भएको कारणले मैले अहिले आग्रह के गरिरहेको छु भने आज तपाईँको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले न्याय नपाएको देशमा लोकतन्त्र संस्थागत हुन्छ? म यहाँ आइरहेको छु नि त।
किन भन्दाखेरि प्रधान न्यायाधीशले यो देशमा न्याय पाउँदैन भने तपाईँ हामी सर्वसाधारणले के न्याय पाउलाम, त्यो कुराको पनि त मूल्याङ्कन गर्ने बेला आयो नि, समीक्षा गर्ने आयो नि। हामी हिजो एउटा साधारण वकिल कालो कोट लगाएर ऊ बारतिर या सर्वोच्चतिर गइरहँदाखेरि हामी जस कसैलाई होस् नचिने पनि नचिने पनि नमन गर्थ्यौँ नि। अब नेपालमा त के भयो त? कालो कोट लगाउनेहरू भनेको यो मुलुक मारा, भ्रष्टाचारी, कानुवा बेचुवा, दलाली गर्ने भन्ने त प्रमाणित भयो।
भ्रष्टाचारी, कानुन बेचुवा, कानुनका दलाली गर्नेहरू, कानुनको व्यवसाय गर्नेहरू।
अनि भनेपछि अब तपाईँको सर्वोच्च अदालतको यो हालत छ भने तपाईँको उच्च अदालतको हालत के होला, जिल्ला अदालतको हालत के होला? भनेपछि पार्टीका झोले खोले नबोलेलाई तपाईँको न्यायाधीश बनाइसकेपछि हुने परिणाम त यही हो। त्यो भएको कारणले गर्दाखेरि न्यायपालिकालाई जुन दिनदेखि हामीले चाहिँ स्वच्छ, धाँधली रहित, तपाईँको चाहिँ स्वच्छ व्यक्तिको प्रदेशबाट न्याय परिषदबाट खुल्ला रूपमा होइन तपाईँको लिखित जाँच दिएर हामीले न्यायाधीश, जिल्ला न्यायाधीश, उच्च अदालतका न्यायाधीश, सर्वोच्च अदालतका अस्थायी न्यायाधीश नियुक्ति गरेको भए आज यो रोग बल्झिनेवाला थिएन। आज रोग किन बल्झ्यो त? आज तपाईँको ट्रेड युनियनको नाममा आज मजदुर स्वतन्त्र छैन, ट्रेड युनियनको नाममा निजामती कर्मचारी स्वतन्त्र छैन, ट्रेड युनियनको नाममा अदालतका कुनै बारका पदाधिकारीहरू।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।